सबैजना मिलेर पहिला भजन सङ्ग्रह 103 अध्याय 5 पद पढौँ। Who satisfied thy mouth with good things, so that thy youth is renewed like the eagles. भाइहरूले पहिलो खण्ड सबै मिलेर, दोस्रो खण्ड बहिनीहरूले सबै मिलेर, पहिलो खण्ड बहिनीहरूले सबै मिलेर, दोस्रो खण्ड भाइहरूले सबै मिलेर। र यसलाई अब सबैजनाले मुखस्थ गरिकन भोलिदेखि चाहिँ नहेरिकन भन्नुपर्छ। र प्रभुले हामीलाई वचन पढाइ अनि भनाइमा आशिष दिएको हुन्, हामीसँग बात गरेको हुन्। सानो प्रार्थना हामी गर्छौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद मान्छौँ। पहिलो भागमा तपाईँले हामीलाई जति सहायता गर्नुभयो, अब दोस्रो भागको निम्ति पनि राखिदिनु भएको जो पनि हाम्रा निम्ति तपाईँका आत्मिक भोजनहरू छ हामीलाई प्रदान गर्नुहोस्, ताकि त्यसलाई लिकन हामी तृप्त बन्न सकौँ, सन्तुष्ट बन्न सकौँ। तपाईँलाई महिमा हामी दिन सकौँ। अझै पनि अन्धकारका देखि अन्धिक शक्तिहरू सेवकाईको विरोधमा छ, तपाईँको सामर्थ्य नाममा बाँध्दै हाम्रा सबै जीवनको निम्ति तपाईँबाटको पवित्र रगतको छिड्काउ चाहना गर्दै प्रभु येशूमा प्रार्थना चढाउँछौँ। आफ्नो महिमा सुनिकन ग्रहण गर्नुहोस्। अब तेस्रो कुरा जसद्वारा हामी त्यो बललाई प्राप्त गर्न सक्छौँ। पहिलो कुरा हामीले हेऱ्यौँ, बललाई यदि हामीले प्राप्त गर्नु हो भने हामीलाई के चाहिन्छ? के पो हेरेको थियो के ध्यान छैन? ल ध्यान अब सोधेर चाहिँ गर्नु पर्यो नि है। पहिलो कुरा परमेश्वरको वचन, the word of God, परमेश्वरको वचनले आज हामीलाई सामर्थ दिन्छ भने दोस्रो कुरो परमेश्वरको ज्ञान या त नलेज अफ गड। यसले परमेश्वर यो नलेज अफ गडले, परमेश्वरको ज्ञानले आज हामीलाई आज यस प्रकारले सामर्थ्य यसले दिन्छ भने तेस्रो कुरा हामी पाउँछौँ, यो चाहिँ ग्रेस अफ गड, परमेश्वरको अनुग्रहले पनि आज हामीलाई के गर्छ अरे? शान्ति हामीलाई दिन्छ। के दिन्छ? सामर्थ हामीलाई दिन्छ। दोस्रो कोरिन्थी 12 अध्यायको 9 पद, सेकेन्ड कोरिन्थियन च्याप्टर 12 भर्स 9, दोस्रो कोरिन्थी 12 अध्यायको 9 पद पढिदिनुहोस् त।
And he said unto me, My grace is sufficient for thee,
And he said unto me, my grace is sufficient for thee,
for my strength is made perfect in weakness.
my strength is made perfect in weakness. उहाँ नेपालीमा पढिदिनुहोस्।
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ सिद्ध छ।
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनभने दुर्बलतामा मेरो सामर्थ सिद्ध भन्न चाहन्छ। यहाँनिर यस प्रकार लेखेको छ, for my strength is made perfect in weakness. जब म कमजोरतामा, दुर्बलतामा भएर गइरहेको हुन्छु, त्यति बेला परमेश्वरको अनुग्रह जब म माथि पर्छ, परमेश्वरको अनुग्रह म माथि पर्दाखेरि चाहिँ त्यो सामर्थलाई म के गर्न सक्छु अरे? पाउन सक्छु। यसैले आज परमेश्वरको सामर्थ त्यो तेस्रो कुरा हो, त्यसले आज हामीलाई के गर्छ? आज त्यो सामर्थ आज हामीलाई यसले दिँदछ भने चौथो कुरो हामी पाउँछौँ यसलाई भजन सङ्ग्रह किताब 65 अध्याय, भजन सङ्ग्रह किताब 65 अध्याय या त 85 अध्याय, 85, साम 84, 84 अध्याय, भजन सङ्ग्रह किताब 84 अध्यायको हामी यहाँनिर चौथो कुरो जसले गर्दा हामी परमेश्वरको सामर्थलाई आज हामी पाउन सक्छौँ र जसले गर्दा हाम्रो सामर्थलाई हामी रिन्यू गर्न सक्छौँ, नवीनीकरण हामी गर्न सक्छौँ, त्यसलाई हामी 84 अध्यायको 4 देखि पढिदिनुहोस् त।
धन्य हुन् उनीहरू जो तपाईँको भवनमा बास गर्छन्, उनीहरूले अझै तपाईँको प्रशंसा गर्दै रहनेछन्।
धन्य हुन् उनीहरू जो तपाईँको भवनमा बास गर्छन्, तपाईँको प्रशंसा गर्दै रहनेछन्।
धन्य हो त्यो मानिस जसको सामर्थ्य तपाईँमा छ, जसको हृदयमा राजमार्गहरू छन्।
धन्य हो त्यो मान्छे जसको सामर्थ्य तपाईँमा छ, जसको हृदयमा राजमार्गहरू छन्, रुवाईको बेसीबाट भएर जाँदा
रुवाईको बेसीबाट भएर जाँदा उनीहरूले यसलाई मुहान बनाउँछन्।
मुहान बनाउँछन्,
पहिलो वर्षाले यसलाई आशिषहरूले भरिदिन्छ।
पहिलो वर्षाले यसलाई आशिषले भरिदिन्छ,
उनीहरू बलमाथि बल पाउँदै जान्छन्।
उनीहरू बलमाथि बल पाउँदै जान्छन्।
हरेक नै सियोनमा परमेश्वरको सामु उपस्थित हुन्छन्।
हरेक नै सियोनको सामु परमेश्वरमा उपस्थित हुनुहुन्छ। They go from strength to strength. बलदेखि बल प्राप्त गर्दै जान्छ। कहाँनिर? परमेश्वरको घरमा।
यसकारण चौथो कुरो जसले आज हामीलाई सामर्थ दिन्छ, त्यो सामर्थ दिने कुरा चाहिँ के रहेछ? परमेश्वरको घर, परमेश्वरको वचन, परमेश्वरको ज्ञान, परमेश्वरको अनुग्रह अनि परमेश्वरको घर। यसकारण परमेश्वरको घरमा हामी सधैँ आइरहनुपर्छ। परमेश्वरको घरमा आउन हामीले छोड्नु हुँदैन है। यो कुरो चाहिँ सबै जवानले एकदमै याद गर्नुपर्छ। आज मण्डलीमा धेरैजना अनुपस्थित रहन्छन्, अनि त्यो पनि आइहाल्यो भने पनि आइतबार मात्र आउँछन्, आइहाल्यो भने महिनामा एक खेप आउँछन्, दुई खेप आउँछन्, कति खेप आउँछन् मलाई थाहा छैन, तपाईँहरूलाई नै थाहा छ तपाईँ कति चाहिँ परमेश्वर घरमा जानु। तर जति परमेश्वरको घरमा हामी जान्छौँ त्यति नै परमेश्वरको घरमा आज हामी परमेश्वरको वचनहरूद्वारा, परमेश्वरको भलाइका कुराद्वारा सन्तुष्ट हुँदै, तृप्त हुँदै हामी बल पाउँदै जान्छौँ। परमेश्वरको घरमा थुप्रो खानेकुरा हामी पाउँछौँ। परमेश्वरको के पाउँछौँ हामी? खानेकुराहरू पाउँछौँ, प्रशस्त मात्रामा त्यो पनि पाउँछौँ। अनि त्यसलाई खाँदै जाँदाखेरि, तृप्त हुँदै जाँदाखेरि त्यो बललाई आज हामी के गर्न सक्छौँ? हामी प्राप्त गर्न सक्छौँ। यसरी पो परमेश्वर घरमा आइकन हामी त्यो बललाई प्राप्त गरिकन त्यो बललाई नयाँ नयाँ हामी बनाउँदै जान सक्छौँ। हामीलाई बलको नवीनीकरणको आवश्यकता छ, सामर्थको नवीनीकरणको आवश्यकता हामीलाई परेको छ। यसकारण परमेश्वर घरमा आउने हामी हुनुपर्छ। परमेश्वर घरमा सधैँ नै जुनै प्रकारको सेवाहरू हुँदाखेरि, प्रार्थनाको सेवामा पनि है, आज यसपालि कटेज मिटिङको सेवामा होस्, या त ब्रदर्स ग्यादरिङमा होस्, सिस्टर ग्यादरिङमा होस्, युथ ग्यादरिङमा होस्, आज कस्तो कस्तो सेवाहरू हुन्छन्, यो सबै सेवाहरूमा हामी परमेश्वर घरमा आइरह्यो भने परमेश्वर घरमा हामीले के पाउँछ अरे? त्यो सामर्थलाई आज हामी पाउँछौँ। एउटा गीत छ नि, परम प्रभु तिम्रो महिमा दिने ठाउँलाई, तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। त्यहाँदेखि त्यो भर्स के हो? बलमा बल पाउँदै जान्छ। अति प्रिय छ वासस्थान परम प्रभुको, धन्य हो ती मानिस त्यहाँ बास गर्दछ। अति प्रिय छ वासस्थान परम प्रभुको, धन्य हो ती मानिस त्यहाँ बास गर्दछ। तिनी बलमा बल पाउँदै जानेछ, नित्य त्यहाँ स्तुति गर्नेछ। तिनी बलमा बल पाउँदै जानेछ, नित्य त्यहाँ स्तुति गर्नेछ। परम प्रभु तिम्रो महिमा दिने ठाउँलाई, तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। परमेश्वरको घरमा बास गर्नु, परमेश्वरको घरलाई प्रेम गर्नु। त्यसले गर्दाखेरि हामी परमेश्वर घरमा गइरहँदाखेरि हामी के पाउन सक्छौँ? त्यो बललाई आज हामी के गर्छौँ अरे? प्राप्त गर्छौँ। यस कारण दाउदकै विषयमा हामी कुरा गरिरहेको छौँ। दाउदले त्यो नवीनीकरण, जवानीको नवीनीकरणको निम्ति ऊ सधैँ नै आज तडपिरहन्थ्यो। जब पनि सामर्थ उसको जीवनबाट हराएर जान्थ्यो, परमेश्वरको घरलाई उसले हेर्थ्यो। जब पनि आज उसको जीवनमा त्यो आज परमेश्वरको शासन हरेर गएको जस्तो लाग्थ्यो, परमेश्वरको शासनको नवीनीकरणमा ऊ आउँथ्यो। यस प्रकारले आज परमेश्वरको घरलाई उसले खुबै मन पराउने र भन्छ उसको मेरो एउटै मात्र चाहना है, एउटै मात्र चाहना रे दाउदको, अरू केही पनि चाहना छैन। हाम्रो पनि चाहना हुनुपर्छ परमेश्वरको घरको लगाउमा यो प्रकारको चाहना आज हाम्रो हुनुपर्छ। परमेश्वर घरमा आउने आज हामी हुनुपर्छ, यो बानी हामीले बनाउनुपर्छ। परमेश्वर घरमा आउने पनि बानी अरे क्या, हाम्रो प्रभु येशू ख्रीष्टले पनि यो बानी बनाएको थियो। परमेश्वर घरमा सधैँ जाने उहाँमा के थियो? त्यो बानी आदत थियो, नगइकन सक्दै सक्दैन। आज यस प्रकारको जीवन पो हाम्रो हुनुपर्छ त। हामी त परमेश्वर घरमा जानलाई हामीलाई कर लगाइबस्नुपर्छ। तर दाउदले आज परमेश्वर घरको लगाउमा यो चाहना राखेको थियो। पढिदिउँ भजन सङ्ग्रह 27 अध्यायको 4 पद।
एउटै कुरा मैले परमप्रभुबाट मागेको छु
एउटै कुरो मैले परमप्रभुबाट मागेको छु,
र त्यसको पछि म लाग्नेछु,
त्यसको पछि म लागिरहनेछु,
परमप्रभुको सुन्दरता निहार्न र
परमेश्वरको सुन्दरता निहार्नलाई,
उहाँको मन्दिरमा सोधपुछ गर्न
उहाँको मन्दिरमा सोधपुछ गर्नलाई
म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन।
म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन। यसकारण जब उसलाई परमेश्वरको मानिसहरूले जब पनि भन्थे हामी परमेश्वरको भवनमा जाउँ, कति आनन्दित हुन्थे अरे है। आज भनिकन भजनसङ्ग्रह 122 अध्यायको 1 पदमा त्यहाँनिर के रहेछ लेखेको छु, ऊ त अति नै के हुन्थ्यो, आनन्दित हुन्थ्यो। हामी पनि यस प्रकारले आनन्दित हुनुपर्छ त, खुसी पो हुनुपर्छ त परमेश्वरको घरमा आउन निम्ति। पढिदिनुहोस्।
तब तिनीहरूले मलाई लौ हामी परमेश्वरको भवनमा जाउँ भने तब म आनन्दित भएँ।
जब तिनीहरूले मलाई लौ हामी परमेश्वरको भवनमा जाउँ भने तब म आनन्दित भएँ। यस प्रकारले हामी आनन्दित हुनुपर्छ। यसरी आनन्दित हुने गीत हामीले गाइरहनुपर्छ। अझ पनि छापेर ल्याइदिएको छु यहाँनिर, अहिले भरे तपाईँलाई दिएर त्यो गीत पनि हामी भरे के गर्छौँ गाउँछौँ। अहिले हाम्रो समय छैन है। परमप्रभुको भवनमा जाउँ भन्दाखेरि म अति नै के भएँ, आनन्दित भएँ। यसरी हामी आनन्दित हुनुपर्छ, खुसी हुनुपर्छ परमेश्वर घरमा जान निम्ति। किन त्यहाँनिर हामी के पाउँछौँ अरे? हामी बल पाउँछौँ, सामर्थ हामी पाउँछौँ। र त्यो सामर्थलाई हामी नवीनीकरण गर्दैछौँ। जति परमेश्वर घरमा जान्छौँ त्यति नै हामी प्रभुमा बलियो हामी बन्न सक्छौँ, त्यति नै आज हामी अनुग्रहमा बलियो हुन सक्छौँ, त्यति नै हामी आत्मामा बलियो हुन सक्छौँ, त्यति नै हामी विश्वासमा बलियो हुन सक्छौँ, त्यति नै हामी अरू केमा एउटा छोडी हो त्यसमा बलियो हामी के हुन सक्छौँ, बन्न सक्छौँ। यसो कारण आज हामीलाई बलियो हुनु छ है। यो बलियो अवस्थालाई आज यो सामर्थलाई हामीले नवीनीकरण आज के गर्नुपर्छ, गर्नुपर्छ। रिन्युअल अफ स्ट्रेन्थको बारेमा हामीले यो चौथो कुरो देख्यौँ। आज कसरी हामी त्यो आज सामर्थलाई हामीले नवीनीकरण गर्न सक्छौँ या प्राप्त गर्न सक्छौँ। अब पाँचौँ कुरो हामी देख्छौँ परमेश्वरको आज जो पनि आज यस प्रकार यो आज यो सामर्थलाई आज हामीले हाम्रो जीवनमा यदि हामी ल्याउन चाहन्छौँ भने अर्को कुरा पनि हामी त्यहाँनिर हामीले के के कुरा हेऱ्यौँ? परमेश्वरको वचन, परमेश्वरको ज्ञान, परमेश्वरको अनुग्रह, परमेश्वरको घर, अब परमेश्वरको आनन्द पनि हाम्रो निम्ति के हुन्छ अरे? सामर्थ आज के हुन जान्छ, बन्न जान्छ। नेहेमियाको किताब 8 अध्यायको 10 पद, नेहेमिया किताब 8 अध्यायको 10 पद पढिदिनुहोस्। नहेमिया च्याप्टर 8 भर्स 10।
तब नेहेमियाले तिनीहरूलाई भने, आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाओ र मिठा मिठा पियो, अनि जसका निम्ति केही तयार गरिएको छैन तिनीहरूलाई भागहरू पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ।
नेहेमियाले
उदास नहोऊ, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
For the joy of the Lord is your strength. यो सामर्थ्यलाई हामीले प्राप्त गर्ने निम्ति प्रभुको आनन्दमा हामी सधैँ नै के गर्नुपर्छ, बनिरहनुपर्छ। हामी शोकित हुनु हुँदैन, निराश हुनु हुँदैन। विभिन्न प्रकारको परिस्थिति आउँछ। यो समयमा त आज यति दुःख लाग्दो अवस्था मण्डलीको त्यहाँनिर भएको थियो। आज फाटकहरू जलेको अवस्था, आज यस्तै प्रकारले आज त्यहाँनिर पर्खालहरू भत्केको अवस्था, निन्दा आएको कुराहरू, जसले गर्दाखेरि आज उनीहरूको जीवनमा त्यो सामर्थ्य नै थिएन। आज उनीहरूको यदि उनीहरू थरथराइरहेका थिए, कामिरहेका थिए, केही पनि उनीहरूले गर्न नसक्ने अवस्थामा उनीहरू पुगेका थिए। त्यति बेला आज नेहेमियाले उत्साह दिँदै, प्रेरणा दिँदै आज भन्छ, तिमीहरू आनन्द गर है, तिमीहरू खानुपर्छ, पिउनुपर्छ। त्यसमा त के के खानु पिउनु भनेको होइन है। आज परमेश्वरको वचनलाई लिकन, आज परमेश्वरको अनुग्रहलाई लिकन, आज परमेश्वरको जीवनलाई लिकन हामीले आनन्द मनाउँदै, खुसी मनाउँदै हामी रह्यो भने आज परमेश्वरको आनन्द हामी के बन्न जान्छ? सामर्थ। यस कारण जवानहरू जहिले पनि खुसी हुनुपर्छ। जवानहरू निराश भएको अवस्थामा उनीहरू रहनु हुँदैन है। जवानहरू सधैँ नै खुसी है, र हँसिलो मुहार मुस्कान दिएर है आफ्नो जीवनलाई उनीहरूले के गर्नुपर्छ? यापन गर्नु। यसले तपाईँलाई स्वास्थ्य पनि दिन्छ है, बल दिन्छ, यसले तपाईँलाई सामर्थ दिन्छ। तपाईँ बलियो बनिकन आज परमेश्वरको सेवामा तपाईँ निरन्तर के हुन सक्नुहुन्छ? लागिरहन सक्नुहुन्छ। यो आनन्दलाई यदि हामी प्राप्त गर्नु हो भने आज एउटा उपाय परमेश्वरले तपाईँको निम्ति राखिदिएको छ। त्यो उपाय चाहिँ के हो? परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थितिमा के छ अरे? आनन्दको भरपुरी छ। पढिदिनुहोस् त भजन सङ्ग्रह 16 अध्यायको 10 पद, ए 16 अध्यायको 11 पद।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भर।
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ।
यसकारण हामी देख्छौँ कतिवटा जवान मान्छेहरूको साथमा परमप्रभु उनीहरूको साथमा थियो भनेर के गरेको छ लेख। युसुफको बारेमा यो कुरो लेखेको छ, परमप्रभु उनीहरूको साथमा थियो, परमप्रभु युसुफको साथमा थियो। परमेश्वरको उपस्थितिले ऊ सधैँ आज भरिरहन्थ्यो, जसले गर्दा अरूलाई पनि उसले के गर्थे? उत्साह दिने गर्थे, प्रेरणा दिने गर्थे। अरू खिन्न चित्त अवस्थामा रहिरहेको बेलामा, आज उदास अवस्थामा रहिरहेको बेलामा, आज किन तिमीलाई यस्तो भयो परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्छ। परमेश्वरले तिमीलाई साथ दिन्छ, परमेश्वरले तिमीहरूको समस्यालाई हल गर्छ, तिमीहरूको आवश्यकतालाई के गर्छ, पुरा गर्छ। आज उसले एकाअर्कालाई उत्साह दिन्थे। यो जेलखानामा एकपल्ट त्यस्तो भएको थियो, दुईजना उसको साथको कैदीहरू त के भएको थिए, उनीहरू त एकदमै निराश भएर बस्यो। सपना देखेछ, सपनाको अर्थ के हो के हो उनीहरूलाई के छैन, थाहा नै छैन, उदास भएर बसिरहेको बेला युसुफ एउटा हँसिलो व्यक्ति है, मुस्कान लिएर परमप्रभुको साथ उपस्थितिलाई लिएर ऊ तिनीहरूको बिचमा के गर्छ, जान्छ। हामी पनि यस प्रकारले हाम्रो जीवनलाई आज अरू ठाउँ हामीले पुर्याउने निम्ति परमेश्वरको उपस्थितिको साथमा आज हामी जान्छ। परमेश्वरको उपस्थितिको साथमा हामी गयौँ भने है, परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ भन्ने कुरा याद गऱ्यौँ भने हाम्रो जीवनलाई पनि हामी ठिक के गर्न सक्छौँ, राख्न सक्छौँ नि है। परमेश्वरले मलाई सधैँ देख्नुहुन्छ, परमेश्वर सधैँ मेरो साथमा रहनुहुन्छ भन्ने कुरा यदि हामीले याद गऱ्यौँ भने हाम्रो जीवनलाई पनि हामी होसियारीको साथमा हामी के गर्न सक्छौँ, व्यतीत। आजकल जवानहरूले यो कुरो गर्दैन र परमेश्वरको उपस्थितिलाई याद गरेर आफै जान्छ, एक्लै जान्छ है, एक्लै एक्लै जानु खोज्छ, कता कता जानु खोज्छ, यता जान्छु उता जान्छु भनिबस्छ है। यस प्रकारको भएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा के छैन, त्यो हाँसो छैन, उनीहरूको जीवनमा त्यो मुस्कान छैन, उज्यालोपना छैन, अँध्यारो भएर आज उनीहरू जिरहेको छ। यसकारण आज हामी बडो होसियारीको साथमा हाम्रो जीवनलाई हामीले यापन गर्नुपर्छ। परमेश्वरको उपस्थितिलाई साथमा लिएर परमेश्वरको उपस्थितिमा आनन्दको के छ, भरपुर, आनन्दको भरपुरी छ। यो आनन्द प्रभुले आज हामीलाई दिन चाहनु, यो आनन्द नै हामी के बन्न जान्छ अरे, सामर्थ बन्न जान्छ। अनि यो सामर्थलाई लिकन हामी प्रभुको के गर्न सक्छौँ, सेवा हामी गर्न सक्छौँ। परमेश्वरको सेवा यदि हामी गर्न चाहन्छौँ भने यो आनन्दलाई लिकन, परमेश्वरको आनन्द लिकन हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ, यापन गर्नुपर्छ। यो हाम्रो दोस्रो बुँदा थियो, सामर्थको नवीनीकरण है। पहिला हामीले हेरेका थियौँ शासनको नवीनीकरण है, या त रिन्युअल अफ the सोभरेनिटी। त्यसको बादमा दोस्रो हामीले हेऱ्यौँ है, the renewal of strength या त सामर्थको नवीनीकरण। अनि यसमा हामीले कसरी, कुन कुरामा चाहिँ आज हामी सामर्थ्य बन्नुपर्छ र के कसरी चाहिँ हामी सामर्थलाई हामी प्राप्त गर्न सक्छौँ, यो बारेमा हामीले यो पाँच पाँचवटा कुरालाई हामीले खुब के गर्नुपर्छ, याद गर्नुपर्छ। र सधैँ नै कहीँ हाम्रो जीवनमा केही आज यो हामी बलहीन अवस्थामा हामीले आफूलाई पायौँ, कमजोर अवस्थामा हामीले आफूलाई पायौँ, निराश अवस्थामा हामीले आफूलाई पाएका छौँ, केही समस्यामा परेको अवस्थामा हामीले आफूलाई पाएका छौँ, हारको जीवन हामीले व्यतीत गरेका छौँ भने तुरन्तै आज यो सामर्थलाई चाहिँ हामीले के गर्नुपर्छ, नवीनीकरण गरिहाल्नुपर्छ। केद्वारा हामी नवीनीकरण गर्न सक्छौँ? परमेश्वरको वचनद्वारा। केद्वारा हामी नवीनीकरण गर्न सक्छौँ? परमेश्वरको अनुग्रहद्वारा, ज्ञानद्वारा। के कुरोद्वारा हामी नवीनीकरण गर्न सक्छौँ? परमेश्वरको अनुग्रहद्वारा। केद्वारा नवीनीकरण हुन्छ? परमेश्वरको घरद्वारा। अनि कुन कुरामा हामी सामर्थ पाउन सक्छौँ? परमेश्वरको आनन्दमा हामी बनिरह, अर्थात् परमेश्वरको उपस्थितिमा हामी सधैँ रह्यो भने यो सामर्थ हाम्रो जीवनमा सधैँ नै बनेछ। हामी एकदम बलियो बनिकन, सामर्थ्य बनिकन, विजयी जीवन यापन गर्दै, प्रभुको जीवनलाई लिकन, अरूलाई पनि उत्साह दिँदै, प्रेरणा दिँदै हामी प्रभुमा के गर्न सक्छौँ, अगाडि बढ्न, प्रभुको सेवा आज हामी पुरा गर्न सक्छौँ। अब हामी तेस्रो पोइन्टलाई हामी छोटकरीमा आज हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ है। यो तेस्रो पोइन्ट चाहिँ के थियो? स्वयंको नवीनीकरण, रिन्युअल अफ the spirit भनेर इङ्ग्लिसमा चाहिँ हामीले यस प्रकारले भन्यौँ। र यसको विषयमा हामी तीनवटा पदहरू हामी पढ्छौँ। र यो स्वयंको लगाउमा यो तीनवटा कुराले हामीलाई रिन्युअल गर्न पर्ने आवश्यकतालाई के गर्छ। सबभन्दा पहिला हामी पढ्छौँ भजन सङ्ग्रह किताब 51 अध्यायको 12 10 पद होइन, 51 अध्यायको 10 पद पढौँ त, सबैजना मिलेर हामी पढौँ, किनभने यो आज हामीले हाम्रो जीवनमा गर्नुपर्ने कुरा यहाँनिर लेखेको छ, यो प्रार्थना छ। Psalm 51 verse 10 पढौँ। Create in me a clean heart, O God, and renew a right spirit within. अब पढिदिनुहोस् नेपाली।
हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जनुहोस् र म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्।
हजुर, म भित्र शुद्ध हृदय सिर्जनुहोस्, स्थिर आत्मालाई नयाँ बनाइदिनुहोस्। अब अर्को पद हामी पढ्छौँ, रोमीको किताब 12 अध्यायको 2 पद, रोमन्स च्याप्टर 12 भर्स 2। रोमी किताब 12 अध्यायको 2 पद, यो पनि हामी सबैजना मिलेर पढ्छौँ, पढौँ। Romans chapter 12 verse 2. But be not conformed to this world, but be transformed by the renewing of your mind, that ye may prove what is that good and acceptable and perfect will of God. पढिदिनुहोस् नेपालीमा।
अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा।
एक नासे नौ। मनको नयाँ उपायद्वारा, renewing of your mind, renewing of spirit, renewing of mind. अब कलसी किताब 3 अध्याय, कलसी किताब 3 अध्याय 3 अध्यायको 10 पद, 3 अध्यायको 10 पद, कलस्सी 3 अध्यायको 10 पद सबैजना मिलेर पढौँ। And I have put on the new man, which is renewed in knowledge after the image of him that created him. पढिदिनुहोस्।
अनि नयाँ मान्छेलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ।
ज्ञानमा नयाँ हुँदै जानु। रिन्युइङ इन the spirit, आत्मामा नयाँ, रिन्युइङ अफ the mind, मनको नयाँ, अनि रिन्युइङ इन नलेज, ज्ञानको नयाँ। यो तीनवटा कुरोले चाहिँ हाम्रो स्वयंलाई देखाउँछ, हाम्रो आफ्नो ममा के छ है, म चाहिँ कुन प्रकारको अवस्थामा छु, त्यसले के गर्छ, यसले हामीलाई आफ्नो स्वार्थलाई या त स्वयंलाई के गर्छ, देखाएको कुरा हामी त्यहाँनिर देख्छौँ। यस कारण यो कुरोमा आज त्यसको मतलब हाम्रो आफ्नोपनामा अब हामी के गर्नुपर्छ, नयाँ हुँदै के गर्नुपर्छ, जानुपर्छ। आत्मामा हामी नयाँ हुनुपर्छ, हाम्रो मन नयाँ हुने। यो एउटै कुरो, एउटै के भन्छ त्यसलाई, त्यो एउटै सब्जेक्ट उसलाई के भन्छ, एउटै सब्जेक्ट विभिन्न उसमा छ, त्यसलाई भन्छ नि एउटा शब्द आयो त्यो बिर्सेछु मैले, ठिकै छ, केही छैन। यो तिनवटा कुराहरू एउटै कुरा हो, यो तिनवटा कुरा चाहिँ एउटै विषयलाई के गरेको हुन्छ, बताइरहेको हुन्छ, एउटै फ्याकल्टीमा आउँछ क्या, एउटै फ्याकल्टी होइन, एउटै फ्याकल्टीमा के गर्छ यो आउँछ, एउटै ग्रुपमा आज यो तिनवटा कुराहरू आएको कारणले त्यसलाई हामीले के को नवीनीकरण भन्यो, स्वयंको नवीनीकरण, renewing of the spirit, spirit, mind, knowledge, यो सबै एउटै फ्याकल्टीमा आज एउटै विभागमा आज यो पर्छ। त्यसले गर्दाखेरि यसलाई हामीले एकैचोटि मिलाएर के गर्नेवाला छौँ, हेर्नेवाला। तीन प्रकारले तिनवटा कुराहरू अब यसबाट हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। आज तिनवटा कुराहरू जसले आज हाम्रो जीवनमा आज त्यो पुरानो अवस्था के गरिदिन्छ, ल्याइदिन्छ। त्यो तिनवटा कुराहरू चाहिँ के हो भने शैतान, संसार र शरीर। शैतान, संसार र शरीरले चाहिँ आज हाम्रो जीवनमा के गर्छ, त्यो नवीनीकरण, नयाँ जो पनि हामी भएका छौँ यो नयाँ कुरो यसले के गर्दै जान्छ, पुरानो बनाउँदै जान्छ। शैतानले हाम्रो जीवनमा पाप अनि अपराधहरू यसले ल्याइकन आज के गर्छ, हामीलाई पुरानो यसले फेरि अवस्थामा के गर्छ, पुर्याइदिन सक्छ। संसारले पनि आज हामीलाई यस प्रकारले हाम्रो जीवनमा जो पनि परिवर्तन आएको छ त्यो परिवर्तनलाई आज यसले के गर्छ, पुरानो यसले के गर्छ, बनाइदिन्छ। अनि शरीरको कुरा त हामी सुनि नै रहेको छौँ प्रभुको दासबाट घरिघरि शरीरकै कुरा। शरीरले आज कति साह्रो हामीलाई मैला बनाउँछ, आज यसले हामीलाई अशुद्ध बनाउँछ, अपवित्र बनाउँछ, पुरानो बनाइदिन्छ, थाङ्ने माग्ने हामीलाई यसले बनाइदिन्छ है। यो कुरा आज हामीले के गर्छ, हेरिरहेका छौँ। यसमा तिनवटा कुराहरूदेखि आज हामीले जोगिएर रहनुपर्छ। यो तिनवटा कुराले कहीँ हाम्रो जीवनमा पुरानो अवस्था ल्याइरहेको छ भने चाहिँ आज हामीले के गर्नुपर्छ, कुन प्रकारले चाहिँ आज यो तिनवटा कुराहरू मैला बनाउने, पुरानो बनाउने कुरादेखि हामी आफैलाई अलग हामीले राखिकन नवीनीकरणको प्रोसेसमा आज यो नवीनीकरणको जो पनि आज विधि छ क्रममा आज हामी आउन सक्छौँ। त्यो कुरा हामी के गर्छौँ, अलिअलि गर्दै हामी हेर्ने हो। सबभन्दा पहिला हामीले शैतानले हाम्रो जीवनमा ल्याएको पापद्वारा कसरी आज हाम्रो आत्मामा हामी पुरानो हामी बन्छौँ, जसले गर्दाखेरि आत्माको नवीनीकरणको आवश्यकता त्यहाँनिर छ। भजन सङ्ग्रह 51 अध्यायको कुरामा हामी त्यहाँनिर पढ्छौँ। आज शैतानले दाउदको जीवनमा आज त्यो विचार के गरिदियो, अहिले उसले ल्याइदियो क्या है, विचार आज उसले के गरिदियो, दाउदको जीवनमा मनमा के गरिदियो, हालिदियो। उसले हेरेको मात्रै थियो है, उसले हेरेको मात्रै थियो है, ऊ के गर्यो, पापमा आज पर्न गएको कुरा यहाँनिर भजन सङ्ग्रह 51 अध्यायमा उसले कन्फेसन गरेको कुराबाट के हुन्छ, थाहा हुन्छ। कसरी आज ऊ त्यो पापमा आज के गर्नु गयो, पर्न गयो। शैतानले आज यस प्रकारले उसको जीवनमा आक्रमण गर्यो। पछि एउटा अर्को एउटा घटना पनि घट्यो, त्यो घटनाको बारेमा त्यही कुरो लेखेको छ। शैतानले उसको मनमा के गरिदियो, हालिदियो, उसको आत्मामा त्यो विचार हालिदियो भनेर त्यहाँनिर के गरेको छ, लेखेको कुरा हामी यस प्रकारले पाउन सक्छौँ। दाउद यस प्रकारले पापमा आज के गर्न गयो, पर्न गयो, व्यभिचारमा आज ऊ पर्न गयो। जसले गर्दाखेरि आज उसले चाल पायो, मेरो जीवनमा आज के भएको छ, मेरो आत्मा के भएको छ, पुरानो भएको छ। आज मेरो आत्माले यो पवित्र आत्मा कुरा गरेको तर आफ्नो आत्मा सानो एस लेखेको छ त्यहाँनिर है, राइट स्पिरिट सानो, त्यसको आफ्नो स्वयंको कुरा यहाँनिर गरिरहेको छ। म अब के भएको छु, पुरानो भएको छु। त्यो व्यभिचारले गर्दाखेरि जसलाई मैले मेरो जीवनदेखि आज हटाएको थिएँ, आज त्यो अशुद्धताले अपवित्रताले गर्दाखेरि जो मेरो जीवनदेखि आज टाढो हुनुपर्ने, तर यो कुरोले फेरि पनि मलाई के गरेको छ, पुरानो बनाइदिएको छ। अरे दाउदले पनि यस्तो गर्नु सक्छ? मान्छेले अब के गर्न थाले, प्रश्न त्यहाँनिर गर्न थाले। व्यभिचार मात्र होइन, त्यहाँनिर आज उसको मनमा दुष्ट विचार आयो। त्यो दुष्ट विचार मात्र होइन, उसको मनमा एउटा हत्या गर्ने, एउटा षड्यन्त्र गर्ने आज कुरा त्यहाँनिर आयो।
यसमा आज धेरै यस्ता कुराहरूले आज हाम्रो जीवनमा पनि त्यो अशुद्धता, अपवित्रता, पुरानोपन के गर्छ, लिएर आउँछ। षड्यन्त्रहरू आज हामी गरिरहेका हुन्छ एकाअर्काको विरुद्धमा, कुन प्रकारले आज खत्तम गर्नुपर्ने, कुन प्रकारले आज यसलाई बिगार्नुपर्ने, है यस प्रकारको षड्यन्त्रहरू हाम्रो बिचमा आज के हुन्छ, कुराकानीहरू आज यस प्रकारले हुन्छ। यस्ता कुराले हामीलाई के गर्छ, पुरानो के गरिदिन्छ, बनाइदिन्छ। त्यो व्यभिचारको विचार यहाँनिर दाउदको जीवनमा आएको हामी देख्न सक्छौँ। त्यो आज उरिया जो आज बत्सेबाको पति थियो, उसलाई आज मार्नको निम्ति उसले षड्यन्त्र गरेको कुरा, जो योआबको साथमा मिलिकन, है योआबको साथमा मिलिकन उसले षड्यन्त्र गरेर आज उरियालाई आज के गर्न लगाए, मार्न लगाए। अनि मरे पनि बिचरा। अनि त्यसको बाद त्यो मरेको एक दुई दिनमा त्यहाँदेखि लु काज कार्य गरिहाल, त्यहाँदेखि मेरो पत्नी। कस्तो सजिलोसँग उसले यो प्रकारको षड्यन्त्र आज रचिकन आज उसले आफ्नो जीवनमा त्यो अशुद्ध, तर यो कुरोद्वारा ऊ एकदमै खिन्न चित्त भयो। जब पनि प्रभुले उसलाई यो कुरो आज एउटा उखानद्वारा बताइदियो, बताइदिने साथ आज दाउदले तुरन्तै भन्छ, म मेरो पापलाई के गर्छु, स्वीकार गर्छु। यसमा आज हामी यस प्रकारले आत्मामा आज हामी अपवित्र भएका छौँ भने, आत्मा आज हाम्रो पुरानो भएको छ भने, पाप अनि अपराधको कारणले गर्दाखेरि शैतानको युक्तिद्वारा, शैतानको षड्यन्त्रद्वारा यदि हामी फँसेका छौँ भने आज हामीले गर्नुपर्ने काम त्यति मात्र छ, हामीले आफ्नो पापलाई के गर्नुपर्छ, स्वीकार हामीले गर्नुपर्छ। हामीले भन्नुपर्छ, प्रभु म मेरो पापलाई के गर्छु, स्वीकार गर्छु। मेरो जीवनमा यस प्रकारको अशुद्धता आयो, अपवित्रता आयो, व्यभिचार आयो, आज यस प्रकार दुष्ट विचार मेरो जीवनमा आयो, षड्यन्त्र मैले गरेँ एकाअर्काको विरुद्धमा, एकाअर्कालाई लडाउने, एकाअर्कालाई आज खतम गर्ने यस प्रकारको स्थिति मेरो जीवनमा आयो। प्रभु मलाई तैँले क्षमा गर्नुहोस्, मलाई तैँले शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस्। जब यस प्रकारले उसले आफ्नो पापलाई स्वीकार गरे, पापलाई स्वीकार गर्दाखेरि प्रभुले उसको प्रार्थनालाई सुनिकन फेरि पनि त्यो राइट स्पिरिट आज प्रभुले उसको जीवनमा रिन्यू गरेको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। उसको जीवनलाई आज जब हामी हेर्छौँ, सुरुमा अघि हामीले हेरिहाल्यौँ दाउदको जो पनि जीवन थियो है, यो जीवनमा कति आज उसको जीवनमा चाहिँ आज त्यो कुराहरू उसको रूप रङहरूद्वारा, उसको आज त्यो आज काम गर्ने आज कौशलताहरूद्वारा आज हामीले देख्यौँ आज कसरी आज त्यो जवानीमा हुनुपर्ने बल, जवानीमा हुनुपर्ने वचनको आज भरपुरी, जवानीमा हुनुपर्ने विजयी जीवन आज उसको। तर यो कुरोले गर्दाखेरि उसले हारको जीवन के गर्नु पर्यो, व्यतीत गर्नु पर्यो। त्यसले गर्दा उसले आफ्नो पापलाई अब के गर्छ, स्वीकार गर्छ। यस प्रकारको स्थितिमा हामी पनि कहीँ आएका छौँ भने हाम्रो जीवनमा त्यो पुरानोपन आज आएको छ, आज हाम्रो आत्मा नै आज पुरानो भएको, पहिला जस्तो थियो त्यही प्रकारले आज हामीले गरिरहेको छ, आफ्नो विचारहरू आज हामीले यस प्रकारले ल्याइरहेका छौँ भने अब हाम्रो पापलाई हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। हामीले भन्नुपर्छ। 51 अध्यायको 2:1 पददेखि नै पढिदिनु।
हे परमेश्वर, तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँको करुणा अनुसार ममाथि दया गर्नुहोस्,
तपाईँका असङ्ख्य कोमल कृपा अनुसार
तपाईँको असंख्य कोमल कृपा अनुसार
मेरा अपराधहरू मेटाइदिनुहोस्।
मेरो अपराधहरूलाई मेटाइदिनुहोस्,
मेरो अधर्मबाट मलाई पुरा रूपले धुनुहोस्,
मेरो अधर्मबाट मलाई पुरा रूपले धुनुहोस्। 3 पद, किनकि म मेरो अपराधहरू स्वीकार गर्छु,
किनकि म मेरा अपराधहरू स्वीकार गर्दछु अनि मेरो पाप निरन्तर मेरै सामुन्ने छ।
मेरै सामने आएको छ, मैले यसो गरेँ उसो गरेँ प्रभु भनेको उसको पापले आज उसलाई घरिघरि आज उसलाई हिर्काइरहेको थियो, उसलाई घोचिरहेको थियो, उसको विवेक आज के भइरहेको थियो, उसको आफ्नोपन जो पनि छ स्वयं आज के भइरहेको त्यहाँनिर एकदमै तडपिरहेको थियो, दोषी आफैलाई उसले पाइरहेको खण्डमा आज उसले अब 4 पदमा
तपाईँको विरोधमा, केवल तपाईँकै विरोधमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा यो खराबी गरेको छु।
तपाईँको विरोधमा, तपाईँकै विरोधमा मैले पाप गरेको छु, तपाईँको दृष्टिमा त्यो खराबी गरेको छु, यस कारणले कि तपाईँ बोल्नुहुँदा, यहाँनिर अब 6 पदमा पढिदिनुहोस्,
यस कारणले कि तपाईँ बोल्नुहुँदा, धर्मी र न्याय गर्नुहुँदा, हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ।
हेर्नुहोस् भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ,
तपाईँले मलाई मनको गहिराईमा रूपले जान्ने तुल्याउनुहुनेछ।
मनको गहिराइमा जान्ने तुल्याउनु, भित्र गहिराइमा के कुरो भइरहेको छ त्यो दाउदलाई मात्र थाहा छ, आज हामीलाई मात्र थाहा हुन्छ हामीले के के गरेका छौँ, कस्तो कस्तो कुरा हामीले गरेका छौँ, कति षड्यन्त्र हामीले रचेका छौँ, कति आज अर्काको विरुद्धमा हामीले दुष्ट विचारहरू हामीले राखेका छौँ, हामीलाई मात्र थाहा छ। आज शैतानले है त्यो कुरा हाम्रो भित्र हृदयमा हालिदिएर आज हामीलाई पुरानो बनाएको छ, हाम्रो आत्मालाई के गरेको छ, पुरानो बनाएको छ, स्वयंलाई आज के गरेको छ, पुरानो बनाएको छ। Now this must be renewed. यो नयाँ हुनुपर्छ। नयाँ भएको हामी चाहन्छौँ भने अब हामीले भन्नुपर्छ यो सच्चाइ जो पनि हाम्रो जीवनमा थियो, आज सच्चाइको साथमा मैले आज जुन प्रकारले आफ्नो जीवनलाई व्यतीत गरेँ त्यो कुरालाई मैले फेरि पनि खोदाउनु पर्छ, हेर्नुपर्छ। अनि मेरो भित्र हृदयमा त्यो सच्चाइको साथमा मेरो सबै कपटपनाहरू जो पनि छ, बाहिर म एक प्रकारले देख्छु, बाहिर म एक प्रकारले बोल्छु, भित्र मेरो मनमा अर्कै कुरा छ, म आफैमा अर्कै कुरा छ। यस्ता सबै कुरालाई के गर्नुपर्छ, मानिलिनुपर्छ, एक्नोलेज गर्नुपर्छ। I acknowledge my sin. यसले भन्छ म मेरो पापलाई, अपराधलाई के गर्छु, स्वीकार गर्छु।
पाप स्वीकारद्वारा मात्र आज हामी के देख्छौँ है, हाम्रो मनलाई हामी रिन्यू गर्न सक्छौँ, हाम्रो आत्मालाई आज हामी के गर्न सक्छौँ, रिन्यू गर्न सक्छौँ। रिन्यू गर्ने उपाय यति मात्र हो। त्यसमा अहिलेको यो समयमा हाम्रो जीवनलाई हामी जाँचौँ, कहाँ कहाँ मैले के के गरेको छु। प्रभुले आज हामीलाई यो रिन्युअल अफ the youth, यो जवानीको नवीनीकरणमा आज प्रभुले हामीलाई के गर्नुभएछ, ल्याउन चाहनुभएछ। दाउदले त्यो कुरा याद गरिकन त्यो नवीनीकरणलाई उसले आफ्नो जीवनमा सधैँ नै बनाइराख्न चाहे। आज बुढेसकाल अवस्थामा पनि त्यही जवानीको नयाँपनमा आज ऊ रहिरहन चाहे। आज हामीले पनि यस प्रकार हाम्रो जीवनमा यो नवीनीकरणलाई, यो जवानीको नयाँपनलाई आज हाम्रो जीवनमा हामीले कायम राख्नुपर्छ। कायम राख्न निम्ति यदि कहीँ आज हाम्रो जीवनमा आत्मा आज पुरानो भएको अवस्थामा हामीले पाइरहेका छौँ भने यो आत्मालाई, स्वयंलाई अब हामीले के गर्नुपर्छ, हामीले नवीनीकरण त्यहाँनिर गर्नुपर्छ। कसरी गरिन्छ? पाप स्वीकार गरेर, भुल स्वीकार। हामीले भन्नुपर्छ, प्रभु मैले तपाईँको विरुद्धमा मात्र मैले के गरेको छु, पाप गरेँ। यस प्रकार हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। अरू कसैको विरुद्धमा हामीले गरेनौँ, यदि अर्काको विरुद्धमा हामीले गऱ्यौँ होला, तर के हो, परमेश्वरको विरुद्धमा हामीले गऱ्यौँ। किन परमेश्वरले आज हामीलाई, हामी सबैजनालाई उहाँको साथमा उहाँले राखिकन भन्न चाहनुहुन्छ। पावलले पनि आज साउल हुँदाखेरि जब उसले मण्डलीलाई सताएको थिए, आज प्रभुले भन्छ तैँले मलाई पो सताइस्। यसैले आज हामीले गरेको जुन पनि कुराहरू छ त्यो अर्काको विरुद्धमा हामीले गरेका होला, तर कसको विरुद्धमा हामीले गरेका छौँ? परमेश्वरको विरुद्धमा हामीले गरेका छौँ। यसैले यो रिन्यू हुनुपर्छ। हाम्रो स्पिरिट के हुनुपर्छ? एकदम रिन्यू हुनुपर्छ, नयाँ हुनुपर्छ। हामी स्वयंलाई हामीले अब नयाँ के गर्नुपर्छ, बनाउनु। यो जग्गादेखि हामी जाँदाखेरि नयाँ भएर आज हामी के गर्नुपर्छ, जानुपर्छ। जवानीको जो पनि जति पनि कुराहरू जो हाम्रो जीवनमा हुनुपर्छ त्यो कुरालाई लिकन है, आत्मिक कुराहरू, त्यो कुरालाई लिकन हामी वापस फर्किनु, सबै आनन्दको साथमा, खुसीको साथमा यो जग्गादेखि बाहिर के गर्नुपर्छ, निस्केर एकदम एकाको साथमा, मेलमिलापमा, प्रेममा, एकतामा आइकन आज के गर्नुपर्छ, यहाँदेखि हामी निस्केर जानुपर्छ आनन्दको साथ। मण्डली मण्डलीमा गइकन आज यो नवीनीकरणलाई हामीले प्रस्तुत गर्नुपर्छ, देखाउनुपर्छ, अरूले हाम्रो जीवनदेखि देख्नुपर्छ, त्यो नयाँपन आएको के गर्नुपर्छ, देख्नुपर्छ, नवीनीकरण भएको कुराहरू देख्नुपर्छ। पहिला जुन प्रकारले हामी यहाँनिर भित्र पस्यौँ त्यही प्रकारको अवस्थामा हामी जानु हुँदैन। यदि कसैले आजको दिनसम्म प्रभुलाई पाएको छैनन्, यो जवानीको आज जो पनि आशिष छ उनीहरूले अनुभव गरेका छैनन् भने आफ्नो पापलाई उनीहरूले मानिलिनुपर्छ, क्षमा माग्नुपर्छ। प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस्, म त आज यस प्रकारले यहाँनिर आज पापी अवस्थामा म आएको छु, म दुखित छु, मैले कस्तो कस्तो विचार लिकन यहाँनिर म आएको छु, मेरो पाप अनि अशुद्धतालाई लिकन, त्यो पुरानोपनलाई लिकन म यहाँनिर के गरेको छु, आएको छु। आफ्नो पापलाई हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। हामी सबैजनाले नै, हामी जतिजना यहाँनिर छौँ, आफ्नो जीवनमा भएका यस्ता सबै कुरालाई, म भन्ने कुरालाई, स्वयंलाई आज हामीले के गर्नुपर्छ, नयाँ बनाएर आज हामी जानुपर्छ। यो पहिलो कुरा भयो है। अरू धेरै कुराहरू छ, अब हामी हेर्ने हाम्रो मौका छैन। त्यसको बाद नवीनीकरण भएपछि के के कुरा हामी गर्न सक्छौँ त्यो कुरा, त्यसको बादमा त्यो 10 देखि 11 पददेखि उताको कुराहरू त्यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। त्यस्तो जीवनलाई लिकन हामीलाई के गर्नुपर्छ, जानुपर्छ है। प्रभुमा हामीले त्यो बलिदान आज चढाउन पर्ने कुराहरू, उहाँको भवनको लगाउमा हामीले चिन्ता फिक्री राख्न पर्ने कुरा इत्यादि कुराहरू छ। अब दोस्रो कुरामा हामी आउँछौँ। हामीले कहाँ पढेका थियौँ? रोमी किताब 12 अध्यायको 1-2 पदमा, त्यहाँनिर 1-2 पदमा, जहाँनिर हामीले मनको नयाँपनको बारेमा, यसले पनि हामी स्वयंलाई के गर्छ, बताउँछ। स्वयंको नवीनीकरण हुन पर्ने कुरा, हाम्रो मनलाई नयाँ बनाउने कुरा त्यहाँनिर हामी के गर्छौँ, आउँछ। यहाँनिर चाहिँ हामी संसारले हामीसित आज कुन प्रकारको कुरा हाम्रो जीवनमा ल्याएको छ, आज त्यो विषयलाई लिकन यहाँनिर हामी देख्छौँ। यसलाई हामीले अब हटाउनको निम्ति चाहिँ के गर्नुपर्छ त्यो बारेमा हामी यहाँनिर अब पढ्छौँ अनि सुन्नेवाला छौँ। 12 अध्यायको 2 पद पढिदिनुहोस् पहिला।
अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ।
यस संसारसित एक नासे नहो, परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ अगुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। यो दोस्रो कुरा भयो। पहिलो कुरा हामीले देख्यौँ, शैतानले आज हाम्रो जीवनमा आज अशुद्धता, अपवित्रता, त्यो पुरानोपन के गर्न सक्छ, ल्याउन सक्छ। यसलाई आज हाम्रो आत्मालाई नयाँ हामीले बनाउनु हो भने हामीले के गर्नुपर्छ, सबै हाम्रो पापलाई स्वीकार गर्नु। By confession we can renew our spirit. हाम्रो आत्मालाई चाहिँ आज स्वीकार गरेर, पाप स्वीकार गरेर हामीले के गर्न सक्छौँ, हामी नयाँ बनाउन सक्छौँ। प्रभुले हाम्रो हृदयलाई शुद्ध गरिदिनुहुन्छ, पवित्र गरिदिनुहुन्छ। त्यसको बादमा हाम्रो आत्मा फेरि नयाँ भएर के गर्छ, जान्छ। यो दोस्रो कुरामा हामी आउँछौँ। यहाँनिर अब संसारले काम गर्दैछ, हाम्रो जीवनमा संसारले पुरानोपन ल्याउने कुरा यहाँनिर गरिरहेको हामी के हुन सक्छ। यस कारण त्यहाँनिर वर्ल्ड भन्ने शब्द त्यहाँनिर के गरेछ, आएको छ। Be not conform to this world. यो संसारसित कन्फर्म हुँदाखेरि, एकनासी हुँदाखेरि, त्यसको मतलब संसारले जस्तो गरे त्यस्तै हामीले गर्दाखेरि, त्यसमा यी दिनमा आज जवानलाई आकर्षित गर्ने कुरा संसारले थुप्रो कुराहरू राखिदिएको छ।
है। यो साउन्ड सिस्टमदेखि लिएर है सबै हाम्रा सबै योग्यताहरू, ज्ञान बुद्धिका कुराहरू, आज हाम्रो कलाहरू के केहरू छ, सबै कुरो राखिदिएर यसले के गर्छ, पुरानोपन हाम्रो जीवनमा यसले के गर्न सक्छ, ल्याउन सक्छ। यस कारण हाम्रो प्रत्येक कुरामा हामी होसियार हुनु, त्यो नयाँपनमा हामी सधैँ नै के गर्नुपर्छ, रहिरहनुपर्छ है। अहिले यो संसारको यो जुन पनि टेक्नोलोजिजहरू छ, यो टेक्नोलोजी यस्तो भइसक्यो, हामी त अब सक्छौँ होला भनेर मोजेसले भन्दै थियो, सुर्ता गर्दै थियो है, कस्तो कस्तो के के हो मोबाइलमा के के हुँदो रहेछ है, हामीलाई त खालि फोन आयो सुन्नु बोल्नु मात्रै, अब के के भइसकेछ थाहा नै हो, हामी त सिद्धिन्छौँ होला भन्दै थियो है। संसारले यस प्रकार हामी सिद्ध्याइदिन्छ, साँच्ची नै हामीलाई पुरानो बनाइदिन्छ, हामीलाई खत्तम गरिदिन्छ। तर यो संसारदेखि आज हामीलाई बाँच्नु पर्नेछ है। यो संसारसित एक नासे हामी हुनु हुँदैन, संसारसित हामी एउटै भनेर हामी जसना जता जता कुद्दैछ त्यतै त्यतै कुद्दै गयो भने हामी के हुन्छ अरे, पुरानो हामी। यस कारण यहाँनिर भन्छ, be not conform to this world, यो संसारसित एक नासे नहुनु, but be transform by the renewing of your life. मनलाई के गरेर नयाँ बनाएर भन्ने कुरो यहाँ हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि यसको निम्ति चाहिँ हामीले एक पदमा लेखेको जो पनि कुरा छ, यो कुरा हामीलाई गर्नु। संसारसित यदि हामी एकनासी हुन चाहँदैनौँ भने, संसारले जस्तो गर्दैछ त्योदेखि हामी अलग रहन चाहन्छौँ भने हामीले के गर्नुपर्छ, यहाँनिर 12 अध्याय 1 पदमा लेखेको छ, पढिदिनुहोस्।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्दो
यसकारण भाइहरू, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरहरूलाई पवित्र परमेश्वरलाई मनपर्दो
जिउँदो बलिदानको रूपमा चढाइदियो।
जिउँदो बलिदानको रूपमा चढाइदियो।
यही तिमीहरूको उचित सेवा हो।
यो तिमीहरूको उचित सेवा, बाई यिल्डिङ our bodies है। आज हामीले कसरी चाहिँ आफूलाई हाम्रो मनलाई नयाँ हामी बनाउन सक्छौँ है, बाई यिल्डिङ our bodies. हाम्रो शरीरलाई चाहिँ आज हामीले के गर्नुपर्छ, जिउँदो बलिदानको रूपमा आज हामीले के गर्नुपर्छ, दिनुपर्छ। संसारसित एकनासे हामी हुनु हुँदैन। संसारसित एकनासे नहुनको निम्ति हामीले यिल्ड गर्नुपर्छ है। हाम्रो जीवनलाई हामीले सुम्पिदिनुपर्छ, प्रभुको हातमा हामीले सुम्पिदिनुपर्छ र प्रभुले नै के गर्नुहुन्छ, हामीलाई उहाँले सहायता गर्नुहुन्छ। जवान केटाहरू त्यो समयमा बेबिलोनको आज कैदमा आज रहेको शद्रक, मेशक अनि अबेदनगोको बारेमा यो कुरा के गरेछ, गरेको कुरा हामी देख्न सक्छौँ। आज त्यो नबूकदनेसरले आज बेबिलोनको सिस्टममा, त्यो प्रणालीमा, त्यो गडबडीमा आज ल्याउनु, त्यो कन्फ्युजनमा, बेबिलोनको नामको अर्थ नै कन्फ्युजन, आज त्यो कन्फ्युजनमा ल्याउनको निम्ति आज धेरै कोसिस गरे है। आज दानियलले देखेको जो पनि बताएको सपनाको अर्थ अनुसार उसले त्यो मूर्ति के गर्दै बनाइदिए। दानियलले त भनेको है, यो मूर्ति भनेर, मूर्ति मैले देखेको, यो मूर्ति यस्तो थियो भनेर दानियलले अर्थ खोलिदिएको। त्यो प्रकारले संसारले के गर्छ, हामीलाई भुलाउँछ है, आफ्नो सिस्टमभित्र यसले ल्याउँछ। बेबिलोन एउटा यस्तो सिस्टम हो, जुन चाहिँ प्रणालीमा, जुन चाहिँ सिस्टमभित्र यसले हामीलाई ल्याइकन आज त्यो जस्तो छ त्यस्तै के गर्नुपर्छ, बनाउनु खोज्छ। यो कुरा आज हामीलाई याद, हामीलाई यस विषयमा हामी के गर्नुपर्छ, होसियार। हामीलाई थाहा नै हुँदैन, अरे उसले भनेको कुरा नि ठिकै हो है, ठिकै हो त, बाइबलको कुरा गर्छ, बाइबलबाट नै के गर्दैछ भन्दैछ। अन्त बाइबलको पदहरू देखाउँदै डिस्कसन गर्छ, तर्क वितर्क गर्छ क्या, यस्तो लेखेको छ, त्यसले गर्दा त्यसले त्यसो गरेन, त्यसले त्यसो गर्नुपर्छ है। मान्छेको आज्ञाहरू यहाँनिर यो दिनमा त्यो प्रकारको सिस्टम भइरहेको छ, त्यो सिस्टम आउँदैछ क्या। मान्छेको कुराहरू बेसी प्रबल, परमेश्वरको वचनको सट्टामा परमेश्वरको वचनलाई भुल प्रकारले इन्टरप्रेट गरेर अनि हामी एकदमै धाकसँग हामी सेवा पनि गरिरहेको हुन्छ, वचन हामी दिइरहेको हुन्छ, परमेश्वरको वचनबाट हामी भनिरहेको हुन्छ। अनि अरूलाई पक्का अरे अरे भन्ने हुन्छ मान्छेहरू, अरे त्यस्तो पो रहेछ, त्यस्तो पो छ, त्यो प्रकार कन्फ्युजनमा हामी आज यी दिनमा परिरहेको छ। कुरा यस कारण जवानहरू यस विषयमा होसियार हुनुपर्छ। यस कारण जवानहरू एकदमै परमेश्वरको वचनमा पोख्त हुनुपर्छ, Strong in the word of God. अनि वर्ड अफ गडले मात्र तपाईँलाई स्ट्रेन्थ दिन्छ, बल दिन्छ, त्यो सत्यतामा खडा रहने निम्ति तपाईँलाई के गर्छ, सहायता गर्छ। परमेश्वरको वचनलाई तपाईँले तुरन्तै हेरिहाल्नुपर्छ, यस्तो कुरा हो कि होइन भन्दैछ, त्यसले बाइबलको कुरा गर्दैछ, तर बाइबलमा साँच्चै नै त्यही प्रकारले भनेको हो कि होइन? Study to show thyself approve unto God, rightly dividing the word of truth. सत्यको वचनलाई ठिक ठिक प्रकारले के गर्नुपर्छ, उल्था गरेर त्यो कुरालाई हामीले लिनुपर्छ। सुन्दैछ भाइहरू? ओ भाइहरू सुन्नुपर्छ, त्यो सबैले सुन्नुपर्छ। हाम्रो यहाँनिर आयोजन गर्नेहरू कहाँ कहाँ गयो यहाँनिर, हँ? कता कता छ? यताउति घुमफिर गरेर मात्र हुँदैन नि, परमेश्वरको वचनलाई सुन्नुपर्छ, नत्र भने कन्फ्युजनमा पर्छ। सबैजना यस विषयमा होसियार हुनुपर्छ, किनभने यो सिस्टम अहिले आएको छ, आज जवानहरूलाई बिगार्ने सिस्टम आएको छ। वचनलाई सुन्नुपर्छ। हामीलाई बेसी खानेकुराहरू इत्यादि कुराहरू लगाउमा हामीलाई मिठो मिठो के के दिनुपर्छ छैन।
वचन सुन्नको निम्ति आउनुपर्छ। कहाँ कहाँ बिजी भएको छ, मैले हिजो नै भनिसकेको। जवानहरू चाहिँ खानापिनाको कामकाज के के गर्नु, बाँडचुँड गर्नु, त्यतिमा त्यहाँ ध्यान दिनु हुँदैन। सब्जी काट्नु इत्यादि गर्नु छ भने ठुलाहरूले गर्दै गर्नुपर्छ। युथ क्याम्पको चाहिँ नियम त्यो हो, सबैले सुन्नुपर्छ। जवानहरू यो प्रकारको आज एउटा सिस्टममा पर्न गएको छ, जुन सिस्टमले चाहिँ आज हामीलाई कन्फ्युजनमा पारेको छ, हो कि होइन जस्तो पारेको छ, सत्यतालाई बङ्ग्याइदिएको छ, बङ्ग्याइदियो, डाइभर्ट गरेको छ। त्यहाँ अर्को एउटा शब्द स्वर्ड भनेर त्यो शब्द प्रयोग गरेको छ तिमोथीमै होला, बङ्गाइदिएको छ। हामीलाई बडो होसियार हुनुपर्छ। परमेश्वरको वचनलाई rightly dividing the word of truth, सत्यको वचनलाई ठिक ठिक प्रकारले उल्था गर्न सक्नुपर्छ। त्यो प्रकार कन्फ्युजन त्यहाँनिर के गरेको छ, आएको छ। अनि सद्रक मेशक अबेदनगोलाई त्यही प्रकारले त्यो कन्फ्युजनमा पार्थे। तर सद्रक मेशक अबेदनगोले आज उनीहरूले दृढ बनिकन आज सत्य परमेश्वरलाई आज उनीहरूले के गर्दै, हाम्रा परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले के गर्नु सक्नुहुन्छ, तपाईँले त्यो दन्काएको आगोलाई पनि उहाँले के गर्नु सक्नुहुन्छ है, हामीलाई सुरक्षित उहाँले राख्न सक्नुहुन्छ। तपाईँले केही पनि गर्न सक्नुहुन्न। परमेश्वरले गरेन भने हामी परमेश्वरमा भरोसा गरेका मान्छेहरू हौँ, हामी परमेश्वरमा भरोसा गर्छौँ। हामी तपाईँको मूर्तिलाई पटक्कै के गर्दैनौँ, ढोक्दैन। तपाईँको सिस्टममा हामी पटक्कै आउँदैनौँ। आज उनीहरूले त्यो प्रकारले बोल्डली, त्यो साहसको साथ उनीहरूले यो कुरो भने। अनि नबुकदनेसरले देखे उनीहरूलाई त्यो आगोमा उनीहरूले फालिदिएका थिए। त्यो आगोमा आज है, आज किन चाहिँ आज तिनीहरू त्यो आगोमा आफैलाई होमिदिन निम्ति तयार भए, त्यो बारेमा नबुकदनेसर आफैले गवाई दिकन आज उसले यहाँनिर भनेको कुरा हामी के गर्न सक्छौँ, पढ्न सक्छौँ। दानियल किताब 3 अध्याय, दानियल किताब 3 अध्याय, जिउँदो बलिदानको रूपमा दिनु भन्ने कुरा यो त्यो आगो दन्किरहेको छ, उनीहरू आफूलाई जिउँदो आज अवस्थामा उनीहरूले बलिदान गर्ने निम्ति उनीहरू के भए, तयार भए। 3 अध्यायको यहाँनिर हामी के देख्छौँ, 25 पदमा पहिला पढिदिनुहोस्।
तिनले जवाब दिएर भने, हेर, म चारजना मानिसहरूलाई भुक्का भएर आगोको बीचमा हिँडिरहेका देख्दैछु र तिनीहरूलाई कुनै हानि भएको छैन।
तिनले जवाब दिएर भने,
अनि चौथो चाहिँको रूप परमेश्वरको पुत्र जस्तै छ।
27 पद।
अनि शासकहरू, राज्यपालहरू, कप्तानहरू र राजाका सल्लाहकारहरू भेला भए र यी मानिसहरूलाई हेरे जसका शरीरहरूमाथि आगोले कुनै असर पारेको थिएन।
कुनै असर पाए, no influence of the fire of Nebuchadnezzar. नबुकदनेसरले जलाएको जो पनि आगो छ, त्यो आगोको कुनै प्रभाव परेन, संसारको कुनै पनि कुरा आज उनीहरूमाथि प्रभाव हुन सकेन। जस्तै डरलाग्दो प्रकारले उनीहरूलाई जलाउने प्रकारले, आज उनीहरूलाई एकदम खतम गर्ने प्रकारले आए तापनि आज उनीहरूलाई केही असर परेन। कस्तो राम्रो कुरा छ। There was no influence of the system that prevailed at that time. त्यो समयमा आज त्यो अथवा प्रबलित बनेको आज त्यो सिस्टम प्रणाली उनीहरूलाई केही प्रभाव पारेन। संसारसित एक नासे नहुनु भन्ने कुरा चाहिँ यो। संसारले यस प्रकार हामीलाई उनीहरू जस्तो छ उनीहरू त्यस्तै अवस्थामा उनीहरूले हामीलाई पार्न खोज्छ। संसारदेखि आज हामीलाई के हुनुपर्छ, अलग हामीलाई रहनु पर्नेछ। अब आउनुहोस् त 28 पदमा यहाँनिर नबुकदनेसरले गवाही दिँदै अब यिनीहरूको विषयमा त्यहाँनिर भनेको कुरा हामी देख्छौँ।
तब नबूकदनेसरले जवाब दिएर भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वर धन्यको हुन्,
उसले यहाँनिर सद्रक मेशक अबेदनगोलाई त्यो परमेश्वरको साथमा उसले उसलाई जोडाएर भन्छ, God of Shadrach Meshach and Abednego. यो परमेश्वर त भिन्दै पो रहेछ। चाल पायो नबुकदनेसरले, अरे यिनीहरू त संसारसित मैले मेरो प्रणालीमा यिनीहरूलाई मिसाउन चाहेको थिएँ, तर छैन त, यिनीहरू के छ, अर्कै अर्कै पो रहेछ त यिनीहरू। यिनीहरूको त परमेश्वर नै भिन्दै, यिनीहरूको आफ्नै परमेश्वर रहेछ। कस्तो परमेश्वर, कस्तो महान परमेश्वर यिनीहरूको रहेछ। पढिदिनुहोस् त।
जसले आफ्नो दूतलाई पठाएर आफ्ना दासहरूलाई छुटाउनुभयो,
दासहरूलाई छुटाउनु भयो,
जसले उहाँमाथि भरोसा राखे
जसले उहाँमाथि भरोसा गरे, सद्रक मेशक अबेदनगोले त्यही परमेश्वरमाथि उनीहरूले के गरे, भरोसा राखे, अरू कुरामा उसले विश्वास गरेन। आज हाम्रो विश्वास यस प्रकारको हुनुपर्छ, हाम्रो परमेश्वरमा मात्र, जुन परमेश्वरले आज हामीलाई सबै प्रकारको परिस्थितिबाट, सबै प्रकारको प्रणालीबाट, सबै प्रकारको आज कन्फ्युजनबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ, त्यो परमेश्वरमाथि भरोसा आज उनीहरूले राखेको कुरा यहाँनिर नबुकदनेसरले गवाही दिँदै भनिरहेको छ। पढ्दै जानुहोस्।
अनि आफ्ना परमेश्वरलाई बाहेक अरू कुनै देवतालाई पूजा गर्नु वा दण्डवत गर्नु नपरोस् भनेर राजाको वचन बदली गरे र आफ्नै शरीरहरू दिइहाले।
राजाको वचन बदली गरे, यिल्डेड their bodies, आफ्नो शरीरलाई उनीहरूले के गरे, जिउँदो बलिदानको रूपमा आज उनीहरूले दिए। कुरा त यहाँ पो छ त, संसारसित एक नासी नहुनु। यदि आज संसारले आज हामीलाई आकर्षित गरिकन, आज हाम्रो जीवनमा त्यो मैलापन ल्याउन चाहेको छ, पुरानोपन यसले ल्याउन चाहेको छ भने we must change our mind, renew our mind. हाम्रो मन के हुनुपर्छ? नयाँ नयाँ हुनुपर्छ। कसरी मन नयाँ गर्न सक्छ? By yielding our bodies as living sacrifice, जिउँदो बलिदानको रूपमा आफ्नो जीवनलाई प्रभुको हातमा दिइकन, यिल्डेड, त्यही शब्द त्यहाँ आएको छ, यिल्डेड their body. त्यस कारण प्रभुले हाम्रो जवानहरूलाई सहायता गरेका छन्। यी दिनका कन्फ्युजनहरूमा हाम्रा जवानहरू आज रहिरहेका छन्। संसारले आज कति प्रकारको इन्फ्लुएन्सहरू, प्रभावहरू हाम्रो नानीहरूको जीवनमा ल्याउन चाहेको छ। यसदेखि हामीले बाँच्नु भने हामीले प्रभुको हातमा, यो परमेश्वरमा भरोसा गरिकन आफ्नो जीवनलाई प्रभुको हातमा के गर्नुपर्छ? सुम्पिदिनुपर्छ। सुम्पिदिनु जिउँदो बलिदानको रूपमा यो समर्पण आज हामीले गर्नु परेको छ। अब तेस्रो कुरा हामी हेर्छौँ। अब यहाँनिर शरीरले आज यहाँनिर है पुरानो ल्याएको कुरा, पुरानोपन ल्याएको कुरा हामी देख्छौँ। कलस्सी किताब, यो पनि स्वयंको कुरा, स्वयंलाई नवीनीकरण गर्ने कुरा, 3 अध्यायको 10 पद।
अनि नयाँ मान्छेलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ।
नयाँ मान्छेलाई पहिरेका छौँ, स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ, रिन्यू इन नलेज, ज्ञानमा नयाँ हुँदै जानु। यसले पनि स्वयंलाई यहाँनिर बताएको कुरा हामी देख्छौँ। किनभने यहाँनिर पुरानो मान्छेले गरेका कामहरूको बारेमा गरिएको छ। यो शरीरमा आज यो पुरानोपन यस प्रकारले के गर्छ, आउँछ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ अरे? पुट अफ गर्नुपर्छ। अब कुन प्रकारले चाहिँ आज हामी नयाँ हुन्छ, नवीनीकरण कसरी हामी गर्न सक्छौँ? हाम्रो शरीरलाई, यो ज्ञानलाई आज नयाँ बनाउने कुरा जो पनि छ कसरी हामी गर्न सक्छौँ? By putting off the old man. 9 पद
एउटाले अर्कोसित झुट नबोलोस्, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ।
अनि झुट नबोलोस्, निकालिदिएको छ। पुट अफ भन्ने छ अङ्ग्रेजीमा। 8 पद
तर अब तिमीहरूले पनि यी सबै कुराहरूलाई फालिदियो।
फालिदेऊ, पुट अफ भन्ने छ यहाँनिर।
रिस, क्रोध, द्वेष, निन्दा आफ्नो मुखबाट निकालेर फोहोरो बोली।
यो कुराले आज हाम्रो जीवनमा के ल्याउँछ? मैलापन ल्याउँछ, पुरानोपन ल्याउँछ। अब 5 पद
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई।
मङ्गहरूलाई मार, मार्नुपर्छ। यसलाई चाहिँ मोर्टिफाई। यस कारण आज हामीले if you want to be renewed in knowledge, ज्ञानमा यदि हामी नयाँ हुन चाहन्छौँ भने हाम्रो यो शरीरले जो पनि हामीलाई दुःख दिँदैछ, शरीरका कुराहरू हाम्रो जीवनमा रिस, क्रोध, डाहा, अझै निन्दा, फोहोर बोली इत्यादि कुरा ल्याइकन यसले हाम्रो जीवनमा आज पुरानोपन ल्याइरहेको छ भने यसलाई हामीले निकाल्नुपर्छ एउटा कुरा। अर्को के गर्नुपर्छ? मोर्टिफाई गर्नुपर्छ, मारिदिनुपर्छ है, शरीरलाई मारिदिनुपर्छ है। यो प्रकारले हाम्रो जीवनलाई हामीले गऱ्यौँ भने आज त्यो नयाँपन हाम्रो जीवनमा के हुन सक्छ, आउन सक्छ। यस कारण शैतानले ल्याएको पुरानोपनलाई यदि हामीले आज यस प्रकारले नयाँ हामीले आत्मा बनाउनु हो भने, आत्मालाई नवीनीकरण गर्नु हो भने हामीले कन्फेसन गर्नुपर्छ, आफ्नो पापको स्वीकार हामीले गर्नुपर्छ। यदि आज संसारले ल्याएको आज प्रणालीद्वारा यदि यसले हामीलाई आज पुरानो बनाइरहेको छ भने हाम्रो माइन्डलाई, मनलाई आज हामीले नयाँ बनाउने निम्ति हाम्रो जीवनलाई जिउँदो बलिदानको रूपमा प्रभुको हातमा हामीले सुम्पिदिनुपर्छ है। संसारसित एकनासी हामी हुनु हुँदैन। अनि शरीरले ल्याएको कुराहरू यदि त्यहाँ छ भने, त्यसले हाम्रो जीवनमा पुरानोपन ल्याएको छ भने अब नवीनीकरण गर्ने निम्ति चाहिँ, त्यो ज्ञानलाई नवीनीकरण गर्ने निम्ति चाहिँ हामीले पुटअप गर्नुपर्छ, पुरानो कुरालाई फालिदिनुपर्छ अनि त्यसलाई मारि पनि दिनुपर्छ। फाल्दाखेरि हुँदैन, त्यहाँनिर उठेर अझै पनि त्यो जागेर है हाम्रो शरीरलाई अझै पनि मैला बनाउनु खोज्यो भने मारिदिनुपर्छ, भयो, खत्तम है। त्यो प्रकारले हाम्रो जीवनमा हामीले काम गऱ्यो भने प्रभुले यो जवानीपनको जो पनि रिन्युअल छ, जो चाहिँ शासनमा आज नवीनीकरण हुनुपर्ने कुरा, सामर्थमा नवीनीकरण हुनुपर्ने कुरा, स्वयंमा नवीनीकरण हुनुपर्ने कुरा प्रभुले हाम्रो जीवनमा ल्याउनुहुन्छ। यस कारण आजको दिनको निम्ति प्रभुले हाम्रो जीवनमा चाहनुभएका जुन कुराहरू छ, पापको स्वीकार, समर्पण अनि फ्याँक्ने या त मार्ने कुराहरू, निकालिदिन पर्ने कुराहरू, फालिदिने कुराहरू आज हामीले गर्नुपर्छ। यो निर्णय हामी लिइकन हामी ग्रुप डिस्कसनमा जान्छौँ। प्रभुले यो वचनमा हामीलाई आशिष दिएका हुन्। त्यस कारण हामी सबैजना घुँडामा हामी आउँछौँ, सबैजना चुपचाप, यति बेला कोही पनि यताउति हलचल नगरिदिनुहोस् है, चुपचापको साथमा सबैजना घुँडामा आउनुहोस्। र तीनवटा कुराहरू जसद्वारा हाम्रो जीवनमा त्यो मैलापन आएको छ र हामीले नवीनीकरण गर्ने आवश्यकता परेको छ, शासनको नवीनीकरण, सामर्थको नवीनीकरण, स्वयंको नवीनीकरण गर्ने परेको लुगामा जुन जुन कुरा हामीलाई गर्नको निम्ति प्रभुले सल्लाह दिनुभएछ, त्यो सल्लाहलाई हामी स्वीकार गर्ने निम्ति अब हाम्रो जीवनलाई हामी प्रभुलाई हामी दिन्छौँ। पाप स्वीकार गर्छौँ, समर्पण गर्ने समर्पण गर्छौँ है, फालिदिन पर्ने मार्न पर्ने कुरा छ भने यसले हामी निर्णय लिकन अब हामी नयाँ भइकन यस जग्गादेखि हामी जान्छौँ, नयाँ भइकन हामी ग्रुप डिस्कसनमा हामी रहन्छौँ, तर्क वितर्क हामी गर्दैनौँ, ठिक ठिक कुराहरू जो पनि छ आवश्यकता कुरा हामी गर्छौँ। र केही कुरो तपाईँले बुझ्नुभएको छैन भने आफ्नो सल्लाहकारसित सोधिकन बडो आज शान्त प्रकारले यो समय हामी के गरिरहेका छौँ, व्यतीत गरिरहेका छौँ। र कसरी ग्रुप डिस्कसनमा बस्नुपर्ने यो विषयमा तपाईँलाई बादमा बताइन्छ। हामी सानो प्रार्थना गर्छौँ, त्यसको अगाडि हाम्रो जीवनमा स्वीकार गर्नुपर्ने कुरा हामी स्वीकार गर्छौँ अनि समर्पण गर्नुपर्ने कुरा चाहिँ हामी समर्पण गर्छौँ र प्रभुको सेवामा हाम्रो जीवनलाई बलिदान गरिकन प्रभुलाई महिमा हामी दिन्छौँ। आउनुहोस्, चुपचापको साथमा हामी एकछिन प्रभुको चरणमा हामी रहौँ।